हेलो एभ्रिवान, तपाईहरुलाई रुपेश ट्युटर्स एकेडेमीमा स्वागत छ। आज फेरि मैले सर्भेइङ वानको ट्याकोमेट्री भन्ने च्याप्टरबाट थ्योरी लिएर आएको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै पढ्ने साथीसँग सेयर पनि गरिदिनु होला। अब सुरु गरौँ है त। हाम्रो थ्योरीमा के छ भनेपछि प्रिन्सिपल अफ ट्याकोमेट्री, ट्याकोमेट्रीको प्रिन्सिपल के हो? In isosceles triangle the ratio of perpendicular from the vertex on their base is constant. Isosceles triangle भनेपछि कुन ट्रायङ्गल हो? यहाँ जस्तै हाम्रो दुईटा साइड इक्वल भयो भने त, यो र यो साइड दुईटा साइड हाम्रो इक्वल भयो भने त्यसो ट्रायङ्गललाई हामीले आइसोसेलियस ट्रायङ्गल भन्छौँ है त। आइसोसेलियस ट्रायङ्गलमा के हुन्छ? Ratio of perpendicular from vertex, भर्टेक्सबाट तानेको पर्पेन्डिकुलर, जस्तै ओए ड्यास भयो र ओए भयो, भर्टेक्सबाट तानेको पर्पेन्डिकुलर बेसमा, बेस अहिले एउटा ट्रायङ्गलको लागि बी ड्यास सी ड्यास भयो र अर्को ट्रायङ्गलको लागि बिसी भयो नि त, त्यसको रेसियो हाम्रो के हुन्छ? कन्स्ट्यान्ट हुन्छ है त। त्यो हाम्रो प्रिन्सिपल अफ ट्याकोमेट्री हो। यहाँ मैले फिगर बनाएँ, एउटा triangle O B dash C dash, O B C, दुईवटा ट्रायङ्गल भयो हाम्रो। Let OBC and O B dash C dash be the two isosceles triangle whose base are, जसको बेस एउटाको बेस बिसी छ, अर्कोको base B dash C dash छ है। If OA and OA dash be the perpendicular to their respective bases, OA dash के हो? यो बेस बी ड्यास सी ड्यासमा पर्पेन्डिकुलर हो र ओए हाम्रो के हो? बिसी भन्ने बेसमा हाम्रो पर्पेन्डिकुलर हो। त्यसपछि के हुन्छ भनेपछि हाम्रो ratio of perpendicular from vertex to base, perpendicular from vertex to base, यो पर्पेन्डिकुलर भर्टेक्सबाट पर्पेन्डिकुलर ओए भयो, बेस हाम्रो बिसी भयो। OA by BC is equal to हाम्रो OA dash by B dash C dash is equal to हाम्रो यो 1 by 2 cot alpha by 2 हुन्छ। यो पुरै एङ्गल अल्फा छ भनेपछि यो आधी एङ्गल अल्फा बाई 2, यो आधी एङ्गल अल्फा बाई 2 भयो है त। यो हाम्रो 1 by 2 cot alpha by 2 हुन्छ। वेयर के is the के होइन, यो अल्फा हो, sorry, where alpha is the apex angle, alpha हाम्रो एपेक्स एङ्गल हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र the value of K entirely depend upon the apex angle, र जुन हाम्रो भ्यालु अफ के हुन्छ नि त, यो के 1 by 2 cot alpha by 2, यो हाम्रो एपेक्स एङ्गल यो अल्फा हो नि, अल्फामा हाम्रो डिपेन्ड गर्छ है त। यो प्रिन्सिपल अफ ट्याकोमेट्रीमा हामीलाई यति मात्रै बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई भेरियस सिस्टम अफ ट्याकोमेट्री, ट्याकोमेट्रीको सिस्टमहरू के के हो त्यो हामी अब पढ्छौँ। The various system of tacheometric survey may be classified as the STDI system हुन्छ, एसटिडिआई सिस्टम हुन्छ एउटा, र एउटा ट्यान्जेन्सियल सिस्टम हुन्छ। अनि एसटिडिआई सिस्टम र ट्यान्जेन्सियल सिस्टम दुइटैको मैले डिफ्रेन्ट बिट्विन हालिसकेको छु, तपाईँहरूले प्लेलिस्ट भिजिट गरेर हेर्न सक्नुहुन्छ हैन। यो एसटिडिआई सिस्टम र ट्यान्जेन्सियल सिस्टमको डिफ्रेन्स बिट्विन हाम्रो पोखरा युनिभर्सिटीको लागि एकदम इम्पोर्टेन्ट हो है त, त्यसैले त्यहाँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र हाम्रो एसटिडिआई सिस्टममा हामीलाई दुईवटा पढ्नुपर्ने हुन्छ, एउटा फिक्स्ड हेयर मेथड, एउटा मुभेबल हेयर मेथड हामीलाई पढ्नुपर्ने हुन्छ। अब फिक्स्ड हेयर मेथड र मुभेबल हेयर मेथड के हो त्यो म भन्न गइरहेको छु होइन, कृपया राम्ररी सुन्नु होला। जस्तै यो डायग्राफ भयो, डायग्राफमा हाम्रो एउटा मिडिल हुन्छ र एउटा टप हुन्छ र एउटा बटम हुन्छ। यो मिडिल रिडिङ लिनलाई, टप रिडिङ लिनलाई, बटम रिडिङ लिनलाई हामी जुन स्टाफमा रिडिङ लिन्छौँ नि त, त्यसमा मिडिल टप बटम हुन्छ। यदि यो टप मिडिलहरू यो होइन यदि फिक्स छ के, जस्तै हामीले यसलाई चेन्ज गर्न पाउँदैनौँ, यो टप मिडिल बटम रिडिङहरू हुन्छ नि त, त्यसलाई यदि हामीले चेन्ज गर्न पाएनौँ भने, सारेर होइन, सारेर चेन्ज गर्न पाएनौँ भने त्यो हाम्रो फिक्स्ड हेयर मेथड हुन्छ। र मुभेबल हेयर मेथड भनेपछि यो जुन टप रिडिङ बटम रिडिङहरू छ नि, यसलाई हामीले के गर्छ, सिफ्ट गर्न मिल्छ के, सिफ्ट गर्न मिल्छ। यदि सिफ्ट गर्न मिल्यो भने चाहिँ त्यो हाम्रो मुभेबल हेयर मेथड हुन्छ। ल, अर्को the tangential system हो। अर्को यो ट्यान्जेन्सियल सिस्टममा हामीले के गर्नुपर्ने हुन्छ, जस्तै कुनै ठाउँको यस्तो जना जस्तै ल्यान्ड हाम्रो भयो होइन, यस्तो हाम्रो भयो भनेपछि जस्तै यहाँ मैले स्टाफ राखेँ, यहाँ मेरो इन्स्ट्रुमेन्ट भयो भने एउटै पोजिसनबाट हामीलाई दुईवटा टार्गेट हामीले पहिले फिक्स गर्नुपर्ने हुन्छ। जस्तै यहाँ र यहाँको बिचको मलाई होरिजेन्टल डिस्टेन्स चाहियो भनेपछि टार्गेट पहिले मैले फिक्स गर्नुपर्ने हुन्छ। म एकपल्ट यहाँ हेर्छु, एकपल्ट यहाँ हेर्छु है त। अब जहाँ पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूको होइन हातमा इन्स्ट्रुमेन्ट हुन्छ, जे पनि गर्न सक्नुहुन्छ। जस्तै एकपल्ट मैले यसरी यहाँ हेरेँ, एकपल्ट मैले यहाँ हेरेँ। ल, यो हाम्रो होरिजेन्टलसँग दुईवटा एङ्गल त बन्छ नि त, दुईवटा एङ्गल बन्छ र त्यो दुईवटा एङ्गलको मद्दतले हामीले के गर्छौँ, होरिजेन्टल डिस्टेन्स निकाल्छौँ। यसको थ्योरी पनि मैले गराउने छु, पोखरा युनिभर्सिटीमा सोधेको थ्योरी हो र यसमा सबभन्दा important theory the STDI fix head मेथडको हाम्रो इम्पोर्टेन्ट थ्योरी हो, धेरैपल्ट सोधेको त्यो थ्योरी पनि मैले लिएर आउने छु पछि पछिको भिडियो प्लेलिस्ट भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि अब फिक्स हेड मेथड।
In this method the distance between upper STDI hair and lower STDI hair, यो भइहाल्यो हाम्रो अप्पर STDI hair, यो भयो हाम्रो लोवर STDI hair. डायग्राफमा यस्तै हुन्छ नि, STDI hair that is STDI intercept। र यतिलाई के भन्छ हामीले इन्टरसेप्ट भन्छौँ नि, टप रिडिङ माइनस बटम रिडिङलाई जहिले पनि हामीले इन्टरसेप्ट भन्छौँ। इन्टरसेप्ट is fixed and यो हाम्रो जहिले पनि फिक्स हुन्छ। And intercept on levelling staff or rod that is staff intercept varies depending upon the horizontal distance। र यो जुन स्टाफ इन्टरसेप्ट यो हुन्छ नि, टप रिडिङ बटम रिडिङ, यो हाम्रो होरिजेन्टल डिस्टेन्स, जति यहाँबाट मैले एकपल्ट हेरेँ, एकपल्ट स्टाफ यहाँ राखेर हेरेँ, एकपल्ट स्टाफ यहाँ राखेर हेरेँ, एकपल्ट स्टाफ यहाँ राखेर हेरेँ भनेपछि यो हाम्रो जो स्टाफ इन्टरसेप्ट हो त्यो हाम्रो चेन्ज हुँदै जान्छ है त। त्यो केमा डिपेन्ड गर्छ भनेपछि हामीले होरिजेन्टल डिस्टेन्स कहाँ कहाँ स्टाफ राखेर, जस्तै इन्स्ट्रुमेन्ट मैले यहाँ फिक्स गरेँ र स्टाफ रिडिङ एकपल्ट यहाँ राखेँ, एक स्टाफ रिडिङ एकपल्ट यहाँ राखेँ, स्टाफ रिडिङ एकपल्ट यहाँ राखेँ भनेपछि हाम्रो सेम हुन्छ? हुँदैन नि त। किनभने यहाँ हेर्छौँ भनेपछि हामीले यति मात्रै हेर्न पाउँछौँ, यहाँ हेर्छौँ भनेपछि यति स्टाफ इन्टरसेप्ट हेर्न पायो, यहाँ गयो भने हामीले यति स्टाफ इन्टरसेप्ट हेर्न पायौँ। त्यसैले स्टाफ इन्टरसेप्ट हाम्रो होरिजेन्टल डिस्टेन्समा हाम्रो डिपेन्ड गर्छ है त। यहाँ त्यही लेखेको छु। जस्तै यहाँ यो इन्स्ट्रुमेन्ट भयो, ओमा एकपल्ट स्टाफ मैले यहाँ राखेँ, एकपल्ट स्टाफ यहाँ राखेँ, एकपल्ट स्टाफ यहाँ राखेँ, यो हाम्रो होरिजेन्टल लाइन अफ साइट भयो, होरिजेन्टल भयो यो। र स्टाफ यहाँ S1 भनेपछि स्टाफ इन्टरसेप्ट हो नि, यो हाम्रो अप्पर हेयर रिडिङ यो अप्पर भयो, यो लोवर भयो, यो अप्पर लोवर अप्पर लोवर भयो नि त। के भइरहेको छ भने स्टाफ इन्टरसेप्ट त बढ्दै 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 गइरहेको छ नि त। ल, जस्तै यहाँ यो इन्स्ट्रुमेन्टको जहाँ पोजिसनदेखि पहिलो स्टाफसम्मको डिस्टेन्सलाई मैले D1 लेखेँ, इन्स्ट्रुमेन्टको पोजिसनदेखि दोस्रो स्टाफसम्मको डिस्टेन्सलाई मैले D2 लेखेँ, इन्स्ट्रुमेन्टको पोजिसनदेखि तेस्रो स्टाफसम्मको डिस्टेन्सलाई मैले D3 लेखेँ है त। अब त्यसपछि एउटा अझै पोइन्ट होइन म भन्न चाहन्छु, एउटा अझै पोइन्ट इक्जाम आयो भने चाहिँ एउटा अझै पोइन्ट लेख्नु होला। When the staff intercept is more than the length of the staff, र जुन स्टाफ इन्टरसेप्ट हामीले यहाँ जुन हामीले अहिले छ भने चाहिँ यति आयो है त, बढाउँदै बढाउँदै डिस्टेन्स गयो भने चाहिँ त हाम्रो स्टाफ इन्टरसेप्ट के हुनसक्छ, लेन्थ अफ जुन स्टाफ हुन्छ त्योभन्दा पनि ठुलो हुनसक्छ। यसको मतलब के भयो भने हाम्रो जुन स्टाफ इन्टरसेप्ट छ नि यो पुरै देखिँदैन के, एउटा दुईवटा जस्तै बटमको लेयर देखि, यो बटमको रिडिङ देख्यो भने चाहिँ टपको रिडिङ देखिँदै देखिँदैन, किनभने चाहिँ टपको रिडिङ माथिमा कहाँ हुन्छ कहाँ हुन्छ हामीले देख्न सक्दैनौँ। त्यस्तो केस आयो भनेपछि यहाँ when the staff intercept is more than the length of the staff, only half intercept is read। त्यसपछि के गर्ने, हामीले आधी इन्टरसेप्ट मात्र पढ्नुपर्ने हुन्छ, which is equal to the difference between central STDI hair reading and the upper yeah lower STDI hair reading। यदि हाम्रो जुन यो स्टाफ इन्टरसेप्ट छ, यो स्टाफ इन्टरसेप्ट हाम्रो लेन्थ अफ स्टाफभन्दा पनि ठुलो भयो भने हामीले के गर्छौँ, आधी मात्र पढ्छौँ के। यो सेन्ट्रल हेयर रिडिङ, यो सेन्ट्रल छ नि, सेन्ट्रलदेखि के कि टपको पढ्छौँ कि सेन्ट्रलदेखि हामीले बटमको पढ्छौँ, त्यति मात्र हामीले पढ्नुपर्ने हुन्छ है त। किनभने यो टप र बटम दुइटै त हाम्रो देखिँदै देखिँदैन, किनभने लेन्थ अफ स्टाफभन्दा हाम्रो स्टाफ इन्टरसेप्ट बढी भइसकेको हुन्छ। अब त्यस्तै अब मुभेबल हेयर मेथड पनि यसमै कम्प्लिट गरौँ। मुभेबल हेयर मेथडमा हामीले के गर्न पाउँछौँ, यो जुन हेयर रिडिङहरू यो हुन्छ नि, टप बटम यो छ नि, यसलाई हामीले होइन अब चेन्ज गर्न पाउँछौँ के। जस्तै यसलाई मैले सारेर मैले यहाँ लगेँ, यसलाई सारेर मैले यहाँ लगेँ, त्यस्तो जस्तै यसलाई मैले सारेर यहाँ तल ल्याएँ, यो त्यसपछि यो पनि तल जान्छ, यसलाई सारेर मैले यहाँ ल्याएँ। हाम्रो यो जुन रिडिङहरू हुन्छ नि त इन्टरसेप्टमा, त्यो हामीले यदि चेन्ज गर्न पायौँ भने त्यो हाम्रो मुभेबल हेयर मेथड हुन्छ। In this method the distance between the upper and lower STDI hair, upper STDI hair र लोवर STDI hair, यो जुन यहाँ हाम्रो डायग्राफ भयो भने यो हाम्रो मिडको भयो, यो अप्पर STDI hair भयो, यो लोवर STDI hair भयो। In this method the distance between upper STDI and lower STDI hair, जस्तै STDI interval भन्यो, आर भेरिएबल हुन्छ and the intercept of the levelling staff or STDI rod is kept constant। र जुन intercept of the levelling staff र लेभलिङ स्टाफको जुन इन्टरसेप्ट हुन्छ नि त त्यो हामीले कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ। जस्तै यसलाई मैले जति तल गर्छु यसलाई पनि त्यति नै तल गर्नु पर्यो, तब पनि हाम्रो यो स्टाफ इन्टरसेप्ट हाम्रो यो कन्स्ट्यान्ट हुन्छ। यसलाई जति माथि गरेँ यसलाई पनि त्यति नै माथि गर्नुपर्ने हुन्छ, तब पनि हाम्रो STDI जो स्टाफ इन्टरसेप्ट यस हुन्छ त्यो हाम्रो कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ है त। यहाँ जस्तै एकपल्ट मैले यहाँ इन्स्ट्रुमेन्ट राखेँ, यहाँ एमा स्टाफ राखेर स्टाफ रिडिङ लिएँ भने हाम्रो कति आयो, यहाँ आयो, यहाँ हेरेँ टपको, यहाँ हेरेँ बटममा, र यहाँ यो मिडलमा छ, यो टपमा हेरेँ यहाँ, यहाँ बटममा हेरेँ है त, यो टप भयो, यो बटम भयो, हाम्रो स्टाफ इन्टरसेप्ट यस भयो। त्यसपछि मैले के गरेँ भने स्टाफ एकपल्ट बी भन्ने स्टेसनमा राखेँ र जुन रिडिङहरू थियो नि त हेयरको रिडिङ, त्यसलाई मैले कम गरिदिएँ। अब यो यहाँसम्म थियो, त्यसलाई मैले घटाइदिएँ भनेपछि यति मात्रै लिएँ मैले है त। र अहिले पनि के हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो बराबर हुन्छ है त। र it is quite difficult to measure the STDI interval accurately and thus movable head method is rarely used. र मुभेबल हेड मेथड एकदम गाह्रो भएको हुनाले हामीले यसलाई युज गर्दैनौँ प्राय।